तपाईँले त्यो राख्नु के टाउको छोडिदिनु हो, हाल्नु पर्ने।
टाउकोमा राख्न।
उता त अन्तिममा यो लैजा त हे झ्याउ।
छोड्नु के तपाईँले हो।
ल मान्यो मान्यो।
भयो
मान्यो, ल मान्यो।
मान्यो मान्यो मान्यो।
यही माथि हालिदिने।
यही माथि हाल्नु
ल गाइस, अब चाहिँ मामा र
घरको लागि खाना भनेर चाहिँ हामीले खसी काट्न लागेको छौँ। तपाईँहरूलाई दसैँको लागि सबैजना आफ्नो परिवारको लागि कति छ खै, 4 धार्नी लगभग 5 धार्नी जति छ। त्यो यति धेरैजना छौँ, जनसङ्ख्याहरू पनि धेरै छन्, भान्जा भान्जी सबैजना यति धेरै छ। त्यो होला काट्नलाई भेना हुनुहुन्छ यता भान्जा। त्यो होला अब यसलाई चाहिँ सबैलाई काटेर दसैँको लागि यो भनेको हाम्रो दसैँको मासु होइन।
पानी हो पानी। ल त्यो होइन, त्यो पाती होइन,
कुन पार्टी हो त नि?
अब
हेलो गाइस,
पानी हाल्नु न हजुरले। ल यो अक्षता पानी जमरा हाल्नु अरे के।
हेरेको यो झोलिदिनु
यो त सिधै उता गएको यार, यही ठिक होला, यही ठिक होला,
कुन हान्ने यसले
त्यो त्यही ठिक होला।
हट हो न त्यो बाल्टी हट बाबु, यहीँमा हान्ने अरे ढोकामै,
अलि उता जाऊ क्या तिम्रो, यहीँ हान्ने क्या।
यही हान्ने हो कि?
ढोकामा हान्ने अरे
ल
यो पाती होइन,
यसलाई चाहिँ मनाउनु पर्छ होइन।
ऊ त्यो जमर कहिले छोड तँ
तिमी
त्यो होइन के।
ऊ त्यो जमरा पाती अनि त्यो अस्ति त त्यहाँ टाउको हालेर अनि कानमा पानी हालेर मन साउनु हाल्यो।
ल
त्यो अलि उता बस, तिम्रो हाल्यौ न यहाँ।
हाल्नु न हजुरले, झिक्नु न के हो हाल्नु हाल हो।
ल
ल भयो एकचोटि गर्नु। पानी पानी पुसाइसित पानी थाप्नु,
ए होइन, मा टाउको हाल्नु के,
यता साइडबाट हाल्नु, उताबाट उता।
टाउको हाल्नुको टाउकोमा ऊ यहाँ टाउको राख्नु हो, टाउको राख्नुको तपाईँले त्यो
टाउकोमा राख्न।
टाउकोमा राख्नु
राख्नु के टाउको छोडिदिनु हो, हाल्नु पर्ने
ल
हेर्न फेरि टिपेर राख्दैन हो।
कान हाल्नु पर्ने
ए फेरि
कानमा।
अलि उता बस।
झ्याप्दिनु। उता त अन्तिममा यो लैजा त हे झ्याउ।
छोड्नु के तपाईँले हो।
ल मान्यो मान्यो
भयो भयो
मान्यो, ल मान्यो।
मान्यो मान्यो मान्यो।
मान्यो भने अझै केही होला।
भन्नु
अर्को मारेर मासु खान पनि साह्रै
मानी गरी के मानी
मान्यो मान्यो। ल
भयो भयो हे झ्याउ भयो। मान्यो मान्यो है, एकचोटि माने भइहाल्यो। ए यो त होइन भयो।
ल मान्यो ल ल
तानो ल तान्नेले तान हो, पछाडि तान्नेले तान हो। ल ल झ्याम पार हो।
ल म तानिदिन्छु टाउको।
ए रगत थाप्ने को हो?
हो रहेछ।
खोइ अब अमिलो थाप्ने।
खुट्टा
ओ अस्मित त्यो दे नफाल।
कतापट्टि हो?
टाउको यता गर्ने होइन,
अमिलो झन्डै फालिदिएको छ्या।
कता गर्ने टाउको?
म
मामा यो
उता गर्ने कता गर्ने? घरतिर गर्ने टाउको?
रगत कसले थाप्ने हो?
हुन्छ हुन्छ।
रगत छ्याप्ने। ल
टाउको त
यता आइज कि समात यता आइज, रगतै रगत हुन्छ।
कताबाट हान्ने?
म यता हाल्छ।
खोइ सोनाम हुन्न, बाङ्गो भयो कि पुसाले समात्न दिएन।
म यहाँ छु है।
के गर्नु?
पुरै देखा काट्ने मान्छे समाउने मान्छे।
बाङ्गो भयो कि भएन? पुसाइ
म तान्ने त्यस्तो जोडेको छु
मुढा केही छैन, मुढा
हुन्न। ए म त्यहाँभित्र
मम्मीले त खाना
त्यस्तो होइन भयो, पुसाइ समात्नु अलि राम्रोसित समात्नु त
टाउको
नहेर नहेर।
भएन। पुसाइ अलि
भाँडो हुन्छ त्यसले।
हुन्छ हुन्छ।
पहिल्यै बोलाएको नबोलाउनु अहिले प्याकेट
अस्ति मैले त कुखुरा काटेको त
ओ मलाई हाने क्या
अलि
भएन,
जान्छ होला भेना जानु।
जान्छ
जान्छ होला। हे पुसाइ राम्रोसित घाँटी समातिदिनु जान्छ।
छिटो आइज है सपना, छिटो आइज।
ल पुसाइ झ्याम।
यो खुट्टा, यो खुट्टा, यो खुट्टा माथि गर।
थालले छेक्यो।
हेर ऊ है, कचरा
हल्लिएलाई
यो देखाउनु मिल्दैन।
मचरा
अलि तल बाबा, अलि तल रम छुयो।
त्यो छोडिदिनु भएन, त्यो टाउको छोडिदिनु।
त्यतापट्टि ऊ छ क्या।
ए ल ल समातौँ है, समातौँ। भाग्छ भाग्छ फेरि अहिले।
बिचरा अरे काट्न पनि मन लाग्ने, खान पनि मन लाग्ने बिचरा
रगत देखाउनु हुन्न क्या अहिले मामाले ब्लर।
फाइनली ल है, खसी पनि काटियो।
किन
यो दसैँको लागि यो भनेको हाम्रो स्पेसल होइन, किनभने सबैजनालाई घरमा काटेर खाने भनेर तल पनि देखाउँ।
खुट्टा धुन, खुट्टा धुन त रगत अहिले मुसै मुसा आउँछ अहिले। पर्खिन, खुट्टा नधो त। सुको
हजुर
मेरो हातमा राखि ढिलो म चाहिँ आउँछ आउँछ होला नि,
छोरालाई खुट्टा धुन पठा, रगतै रगत भयो।
रगत आउँछ होला।
रगत हाल्ने नि भने।
अहिले फेरि त्यो झर्ला फेरि।
मामा यो रगतमा ब्लर गर्नु नि त घाँटीमा नि ब्लर गर्नु है।
मेरो त अनुहारमा आएर तपाईँको छ।
अमिलो जति थियो हाल्यौँ, तिमीहरूको घरको जान आत्तिन्नौ के तात्तिन्नौ।
ल भयो ल।
ल कस्तो लाग्यो खासी काटेर अस्मित भन्नुहोस्।
एकदम दामी लागेको, यस्तो दामी त
मामा घर आएर खसी काटेर खानलाई तपाईँलाई माइत आएर कस्तो लाग्यो?
फाइनल्ली 5 वर्षपछि खसी नि काट्यो घरमै आएर होइन, आमाले पालेर राखेको, बाउ आमाले पालेर राखेको घर, बुढा र बुढो आमाले।
एउटा चिया छान्ने कुरो छैन भनेपछि के भन्ने त मैले?
कस्तो सिरिस त्यसो नैन यसको
यो मेरो हातबाट फेरि ढिलो मचेको
दिउरी खै दिउरी
दिउरी पानी के भयो?
सिरिस एकछिन नखोल्न।
पानी छोडिदिन्छु त्यो गाडीलाई कुनामा राख्यो गिलास थियो त त्यो यहाँ त त्यहाँ पनि छ गिलास, त्यहाँ पनि छ।
यहाँ
गरे नि हुन्छ।
ए हेर्नु काम छैन।
हान्नु बाँच्नु पर्यो।
बाक्लो रहेछ है, नखोल्न म बिच्ने भएँ। मा भयो मार्दिम।
त्यो तातो पानी तताएर गर्दैछ अहिले चाहिँ, गर्दैछ यति भएको छ अहिले चाहिँ होइन। अब बिस्तारै बिस्तारै हुन लागेको छ, फाइनल हुँदैछ, यो चाहिँ क्लियर हुँदैछ। आउँदैछौँ तातो पानी हालेर भेनालाई भेनालाई देखाएको।
भरभर लाउने हो नि, भरभरे
अब चाहिँ यो चट्ट लगाएर भएपछि हामीले त्यसरी भरभरे लगाएर टक्क
रातो बनाएर भरभरे हान्ने हो
रातो बनाएर भरभरे हानेर यसलाई चाहिँ खतरा बनाउनु पर्छ।
नि।
यता भेना हुँदै हुनुहुन्छ भनेको यहाँ चाहिँ
अलि माथि हाल, अलि माथि गर्नु, अलि माथि,
यही माथि हालिदिने
यही माथि, अलि माथि गर्नु, पखाइ भरभर लाउने हो कि
रातो बनाऊ।
ल
त्यहाँ चाहिँ टाउको बन्दैछ
ए भ्यार भ्यार खतम जानुभएको कता जानुभएको बाबु? यही तातो पानी
यही नै भयो। नतताए भएको
भयो म मामा।
होइन तातो
यो खुट्टालाई भरभर हानिदिने हो। टाउको पनि जान्न त्यो राम्रोसँग त्यो
पहिला पखाल्न पर्ने थियो कि राम्रै राम्रो रहेछ त्यो।
भयो
तल पनि पक्दै हुन्छ क्या पिङ पानी।
भयो के भयो।
ए के खालको भुरभुर।
के भयो?
धेरै ठुलो गर्दाखेरि हावा छ नि त।
पहिला खुट्टो गरे हुन्थ्यो नि।
पहिला भेना
चक्कु ल्याउन पर्यो त्यो फुर्किन पोलेको ठाउँमा। बाबु चक्कु लिएर आऊ।
ए धन्न सुनिरहेको। अरे यहाँ उछार भएको नभएको बेलामा फेरि गाला रन्काइदिनु म त।
भन्नु न मामा।
तैँले सुझाव दिएको पिङ पानी।
बाबु चुप बस है।
यति मासु छ बाना बाउले हिजो मान्छे बटाएर हिँडेर भएकोमा कसलाई के भन्नु
है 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 है।
भेना लाने हो नभए यहीँ खाने हामीले त यहीँ बनाउने भनेको थियौँ कि खाना यतै खुवाउने भन्ने के गर्छ भेनालाई पानी हाल्नु
तपाईँले अब नबान्ने हो भने
फेरि एकदम राम्रो देखिया।
हामीलाई राम्रो केही चाहियो होइन, तिम्रो राम्रो भए भयो।
यो मासु अहिले भर्खरै भ्याइन्छ, अहिले पकाएर अहिले भ्याइन्छ त्यो। अनि के अनि यति मासु खतम मुख जिस्काउने नि कसलाई भोलि पर्सि अनि आउनेछन्। यही हो।
यी नातिले उहाँ
त्यही भनेको के मैले
हेर्न यत्रो मेहनत गरेर लास्टमा मासु पुगेन अरे।
बाबाको टोपी कतै ल्याएछ।
गामतिर पनि रिसायो होला नि मासु काट्दैन
दे न बिसाउने 2 सेर
रिसा होइन,
मासु पोल्दैन भने मासु
जति दे, जति दिए नि दिए न।
कोही रिसा होइन। यो राखिदिनु
चुप लाग न, यति मासु कता मुख जिस्काउने भनेको के त्यही हुन्न।
ल ल हाल्नु त,
यहाँ टोपी, बाबाको टोपी उहाँ ल्याएर
अँ 2 सेर भन्, त्यो काटेर हाल्नु न भाइ।
दुई सेट कस्तो काटेर हाल्ने हो र, यत्तिकै हाल्नु नि हुन्छ।
हाल्नु
ऊ त झुन्डिन्छ नि, ऊ त कहाँ हुन्छ त त्यो।
भयो सेभ गरेर भयो।
होइन। यो धानी
ल भेनाले चाहिँ यहाँ काट्दै हुनुहुन्छ चट्ट लगाएर।
ल्याउनु
वा पछाडिको भ्यू चाहिँ दामी
अलगै बनाउनुहुन्छ क्या अलिक
टाउको भुँडी त खान्न
ल सबैजना हुनुहुन्छ यता चाहिँ, सबैजना यताजना सबैजना यता खाना बनाउनु हुन्छ सबैजना।
अलग बनाउनु अहिले भेनाले बनाउनुहुन्छ क्या।
हो रमाइलो भयो। वाउ
बाटो भयो। मर मसला मैले उहिले सुनीमा पिस्न पठाइसकेँ, यिनीहरू यस्तो सुत्ती।
त्यहीँ छ त मिक्सचर।
अहिले यहाँ कसले गर्थ्यो त भन् त?
ठोली हुनु। यता फेरि कति हो के कति हो कति झुन्नेको हो मधेसी
बाल्टीमा बाल्टी धुन पर्यो। ओ दिप्सिका, उता गएर हरियो बाल्टी माझेर
त्यो बाल्टी
तिमीलाई पनि
लिएर आइदिन्छ। त्यहाँ मासु छ कि छैन?
पिट्नु न, हातमा टाक्नु भयो।
मासु छैन, मजाले भाँडा मासु साबुनले माझेर लिएर आइदियो।
मेरो छोरालाई किन पिट्ने नि, मेरो छोरालाई आफ्नो छोरालाई पिट पिट भनेको छोरा त्यही बातले होला
हातमा ताकेर छोड्ने अझ हेर्दै
माइजू चिनी कम कम कम
आमा चिन झिक्नु त आमा काट्नु
होइन, आफ्नो छोरालाई माया गरे होइन।
प्याज त हुन्न माइजू, त्यति त कुखुरालाई पनि चाहियो, बाख्रालाई पनि चाहियो। अलिक काटिदिन्थ्यो
अहिले आरामसित
ल बाल्टी थालभरि काटिदिनु।
ए साथी ऊ कहाँ भगेर दिएको।
नि यो धोएर
थोरै हाल्नु
ल गाइस, अब चाहिँ यहाँ मामा र बाबाले मासु काट्दै
यो
भरे
हुनुहुन्छ।
सबै
यहाँ चाहिँ बाख्राको मासु छ।
ए झ्याउन
ल गाइस, ल हाम्रो चाहिँ भित्री मासु बनाउनु भन्दै कटिङ हुँदैछ भित्री मासु हो यो अब चट्टामा
ओइ घिउ ल्याउनु त कति हो?
यो चाहिँ भुटुवा बनाउने
भयो हजुर नबोल्नु,
उता जा उता उता जा।
हो।
खोइ कति भयो?
यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। यहाँ चाहिँ सानो मान्छे जोख्ने कुरो लिँदै हुनुहुन्छ।
घिउ थोरै हुन्छ होला।
के खोज्न आएको हो नि तिमी? लाई मिली गरेर
ल अब भुन्टे आउँछ ल,
आमाहरूलाई देखाइदियो त।
यता चाहिँ
भुन्टे पनि आउँछ, यहाँ बस्छ बाबु पनि यहाँ बस्छ होइन।
ल बालाई
खलक जान।
ल बा तिम्रो कोसेली
ऊ हेर्ने भनेको हो क्या,
ऊ त्यो नि लैदिने होला नि।
यो अहिले लानु पर्दैन कि भित्र लगेर खानु, उता लगेर
लैदिहाल्यो
पर्दैन क्या अहिले लान,
लैदिहाल के
त्यहाँ स्याहार राख,
त्यहाँमा घिउ तताउनु थोरै।
ए न अहिले एक प्याक लाएर आउँछ नि थपेर फेरि नपठाऊ तलतिर हो भने
त्यो अहिले लानु पर्दैन।
आमा यति घिउ त थोरै हुने भयो अरे।
ग्यालरी अस्ति चटनी बनाउन लगाएको हो, भोलि पर्सि लाने
मामा 1 मिनटको भयो।
हो र एकछिन
यी
खै
गाइस हेर्नु, म नाक धोएर आएको बाख्राको।
यसो यो
2 चम्चा हालिदिनु।
यी दुई फट लाग्छ
तलतिर फर्काइदिनु। माटै गयो त नि।
ल न।
बालुवा त खाइँदैन, चरक चरक।
ए मतिर नि नफाल्नु, रोटीमा नि खानु होला फेरि।
बाबु के भन्छौ? के बोल?
मलाई यहाँ घिउ थोरै
यो
बाबा मासु पोल्न ला, मासु जोख्न ला बाबुलाई।
भयो।
हो बाबु, मासु जोख्न लगाएको
यो नमिसाउने
एक चम्चा घिउ ल्याउनु न।
अँ भने गाइस, भाइले चाहिँ मासु जोख्न लगाएको भन्दा अँ भने।
त्यसमा नमिसाउने हो कलेजो ऊ त्यो
यो यतै राख्नु।
अरू केही भन्न चाहनुहुन्छ हजुर?
केही भन्न चाहन। उता
मासु रोटी
एक चम्चा एक चम्चा एक चम्चा एक चम्चा।
रोटी पोल्न लाउन, उता रोटी पोल्नका लागि के के गरिरहनु भएको छ?
दुई सेट पकाउने भएन भने चाहिँ दुई सेट पकाउने हो।
दुई ठाउँ पकाउने के, एउटा
त्यही त
तातो पानी बेसै तातो।
अन्ध्र
यता चाहिँ सेलरोटी हाल्दै हुनुहुन्छ दिदी भान्जीले। अस्ति तर्लेमा जाँदाखेरि हालेको भान्जीले हो रोटी खै हो।
आज फेरि मामा घर
आज फेरि मामा घर भान्जी जाने रोटी हाल्ने हो।
जहाँ गयो नि भान्से लगाइदिन्छन् मलाई।
यस्तै छ घरको, यस्तै छ हाम्रो घरको अवस्था चाहिँ।
यहाँ
यता चाहिँ मेरो बुढीले
जहाँ गयो नि भान्से हो।
चलाउँदै चलाउ। रमाइलो छ साथीहरू, यही हो।
के
अहिले पछि त्यस्तै अहिले छ रमाइलो।
बाबा हजुरको ब्याग सुसानको झोला भित्र छ कि त्यही भित्र टिसु छ भन्नु न।
त्यही हो, दसैँ लागेको छ। हामीले काटेको खसीको भित्री मासु चाहिँ यता बुढीले बनाउँदैछ यता।
कति बेला चेन्ज गरी भ्याएछन् फेरि सामान।
के पाक्दैछ तिम्रो?
अब
कतिजनालाई हो? उता जाऊ तिमी पटेको छ। उता चाहिँ कान्छी बहिनीले चाहिँ पकाउँदैछन् यता।
बाख्राको मासु
भुटेको निकाल्ने होला नि त।
भुटियो हेर्न आउनु, सबै भइसक्यो।
खस मसला ससला हालेर पिरो, अलिक पिरो बनाऊ है। यतिजना छौँ, बस न, बसेर चलाउ न। कस्तो अलिकति
ममतिर।
कतिजना ल यो?
कतिजना? 15-20 जनालाई।
15-20 जनालाई पुग्छ?
पुग्छ।
ल
म चाहिँ एउटा बियर
खाने हो?
खाने।
जेठी दिदीले हाल्दै हुनुहुन्छ खाना यत्रोजनालाई हो। बिहाको भत्तर भन्दा कम छैन है।
म त यहाँ खाना कुरिरहेको।
धुवा छिटो पोलेर बन्द गर न आगो सागो।
म यता खाना कुरिरहेको।
खाना कुरिरहेको? तिमी के कुरिरहेको? सोनम के कुरिरहेको?
गाइस
दिएन तिमीलाई। त्यही बस न बाहिर।
बाहर जा रहे हैं।
यता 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 हो, हातमा होइन, यहाँ बस, यहाँ बस। हजुर तल लिएर त हजुर, तल लिएर आऊ के बरु सुशान्त, यहीँ बाँधिए हुन्छ, लिएर आऊ त, आऊ त तल आऊ। ल खाऊ खाऊ, ल पाहुनाहरू खाऊ खाऊ, ल ल खाऊ ल। ए भान्जा सुशान्त तल लिएर आऊ त, तल लिएर आऊ। लोकल छ न त बाला हो त। ओहो
मलाई होइन यहाँ भेनालाई उ गरेर यो बाली नखाए पनि खाए पनि अगाडि त राख्नु। ल त्यो ऊ पनि राखिदिउ।
लिएर लिएर तल लिएर आऊ त, दिउ
ल ओ भेनालाई त्यहाँ नपर्ने थिएन।
ल ल ल खतरा सेचो डाङ हुने।
खानु न हजुरले। केकसँग खाने हो त?
भयो त ल।
अलिकति खाएन त मासु त।
यो त खान्न अस्ति हार घरमा खाँदैन। अरू कि त पनि खाएन।
सुगो दिदी यो सर र यता निकाल्नु त सर, त्यो तपाईँको लाइटले बाल्नु त्यो एउटा मोबाइलले। अलि टाढाबाट गर्ने, यतैबाट, त्यता त गरिसकेँ मैले।
यताकै ए मान्छे
त्यता नि अलि ठाडो गरिदिनु न अलि।
ल मैले बोतल लिएर बस्छु त्यत्तिकै।
होइन यो
यतिको गरेर सर घुमाउनु भनेको सबै तल टाढा गरेर। दिदीलाई देखाउनु अलि उता गएर।
हाम्रो ठुल दिदी खाना दिँदै।
मलाई झोल हाल बरु, मासु म झोल खान्छु बरु, झोल मात्रै हाल, मासु यहीँ छ, झोल हाल, झोल पिन्छ, झोल हो, झोल खान्छु मैले। ल भयो।
अर्को हातले लाइट अलिकति नजिक लिएर आउनु नि, त्यसलाई पनि देखाइदिनु।
यो मासु
यता ठुल दिदी खाना दिँदै,
मजाले खाऊ।
छोरो।
भयो म त भात भइसक्यो। भयो कि भातै भयो।
भुन्टेल खान्छ र भात
भयो ल्याउनु भयो।
केटा केटीले भात खाएकै
भुन्टे भयो अस्मित, निन्दो अब नाच्नुपर्छ है।
नाच्ने हो।
ए पोर्को चाहिँ भेनासँग हराइ साथी।
तैँले खाएर भ्याएको हो।
हमको नहीं बोला हो के?
झोल मात्रै, मासु नहाल है, चट्ट नहाल, झोल मात्रै हाल।
के नि भएन के हे।
हो यो झोल ल भयो भयो।
मधेसी भान्जा के छ? ठिक छ? यता हेर त, खाऊ खाऊ खाऊ, यस्तो गर न, यस्तो गर न, यस्तो यस्तो गर न।
यता हेर्न मामालाई। म माम भात खाएको छु मामा भन्। पानी
मासु खाने भएन, मासु हो कटोरामा। मासु
म माम भात खाएको छु मामा भन्। पानी
मासु खाने भएन, मासु हो कटोरामा।
मासु हाल्न भोलि खाने चल्छमा थालमा
मासु त कोसिया
गाइस, हामी त यहाँ खाएर बसिसक्यौँ।
हाल्न भोलि खानु थालमा हाल्न बोटका
नखाने भयो लकेमा कति दिमाग खराब गर्छ।
के हाल्न बोटकामा हाल्छ भोलि
मधेसीलाई खतरै दियो नै मधेसीले।
आज गरी गरी बनाउनु।
कसरी सर हात अस्ति झन् भात गम कि गम।
बाबु गम गम खा, गम गम खा त मामाले भिडियो गरे खान्छ जान्छ
झोल पनि के
मिठो छ।
भात हालिदियो।
भात हालिदियो।
भात त्यही छ खाऊ।
भात खाने हो, भात खाने हो।
उता भन बाबालाई भन।